दर्शकबिन नमस्कार। यतिखेर म काठमाडौँको गुहेश्वरीको वनमा छु र आजको भिडियो मार्फत म तपाईलाई बाँसुरीको मिठो मिठो धुन सुनाउनेछु र बाँसुरीको मिठो धुन बजाउनु हुने वरिष्ठ बाँसुरी वादक विष्णुदेवसँग पनि मिठो संवाद गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु है त। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मैले संवाद प्रश्नहरू सोधेर अगाडि बढाउँ कि तपाईले मिठो बाँसुरीको धुन बजाएर संवादको शुभारम्भ गर्नुहुन्छ?
ठिक छ, म एउटा सानो धुन बजाइहालौँ। बाँसुरीकै इन्टरभ्यू भएपछि मैले अलिकति थोरै कोसिस गर्छु है, अनि त्यस पछाडि सुरु गरौँ ल।
हस् हस्।
लोकधुन बजाउँछु ल।
यति मिठो बाँसुरीको धुन सुन्यौँ र हामीले यो धुन चाहिँ धेरै श्रोता दर्शकलाई सुनाउने प्रयास गऱ्यौँ। यति मिठो बाँसुरीको धुन बजाउने मान्छेको परिचय पनि तपाईँ आफै दिनुहोस्। तपाईँको जन्म कहाँ जन्मिनु भयो, त्यसकोबाट सुरु गरौँ।
धन्यवाद। मेरो जन्म मकवानपुर जिल्ला, पहिले छतिवन गाविस थियो, अहिले साबिक बकैया गाउँपालिका भएको छ। एउटा गाउँमा बिलङ गर्छु म चाहिँ। बकैया गाउँपालिकाबाट मेरो जन्म भयो। मेरो एसएलसीसम्मको अध्ययन पनि गाउँमै भयो। तत्पश्चात उच्च शिक्षाको लागि म काठमाडौँ आएँ। त्यहाँदेखि नै मेरो साङ्गीतिक यात्रा शुभारम्भ भएको मानिन्छ।
आजको विषयवस्तु अर्थात् म तपाईलाई बाँसुरीकै सेरोफेरोमा रहेर धेरै प्रश्नहरू सोध्नेछु। तपाईँ यति मिठो बाँसुरी बजाउनुहुन्छ, तपाईँको यो बाँसुरीको यो धुन तपाईँको बाल्यकालसँग कतिको जोडिएको छ? तपाईँको परिवार पनि बाँसुरी बजाउनुहुन्थ्यो, बुबा अथवा कुनै परिवारको अग्रज सदस्यहरू?
हजुर, मेरो परिवारमा लगभग लगभग सबै साङ्गीतिक सेरोफेरोमै हुनुहुन्छ। अब हामी हुर्किँदाखेरि मेरो सानो सानो हुँदाखेरि हाम्रो ठुलबा, मेरो ठुलबा सत्सङ्ग गर्नुहुन्थ्यो मानव धर्मको। त्यसमा सतपालजी महाराजदेखि लिएर आएर दैनिक भजन कीर्तन हुने, हामी त्यो भजनबाटै हुर्केका हौँ। अलिकति बुझ्ने भइसके पछाडि मेरो सहोदर एकदम जेठो दाई गाउनुहुन्थ्यो हार्मोनियम वादन गरेर, र त्यो साङ्गीतिक माहौल थियो। मिठा मिठा गीतहरू गाएर सुनिरहेको। बाँसुरी पनि मेरो ठुलोबाको छोरा अर्को हुनुहुन्छ, अहिले बाँसुरीमै एकदम अब्बल रेकर्डिङ स्टुडियोहरूमा एकदम व्यस्तता हुनुहुन्छ, गोपाल देव मेरो दाई। उहाँहरूले बजाएको सुनिरहेकै हो, तर त्यतिखेर बाल्यावस्थामा चाहिँ बाँसुरी आफूले पक्रेर बजाउने चाहिँ बजाइएन। तर त्यो दाईहरू गाउने, दाईहरू बाँसुरी बजाउने भएको भएर म त्यतिखेर रिदमहरू बजाउँथेँ, ढोलक मादलहरू म दाईहरूलाई साथ दिन्थेँ। त्यस्तो थियो। र साङ्गीतिक माहौल चाहिँ त्यो बचपनदेखि नै थियो, भजनदेखि नै सुरुवात हो मेरो।
अहिले आएर तपाईँ बाँसुरीसँग खेलिरहनु भएको छ, बाँसुरीको धुनसँग खेलिरहनु भएको छ र धुनसँग सामिप्यता तपाईँको छ। यो पन तपाईँकै धुनसँग खेल्न सक्ने पन बाल्यकालमा पनि थियो?
यो धुन बाँसुरीमै चाहिँ थिएन मेरो साङ्गीतिक माहौल चाहिँ थियो, तर बाँसुरीमा थिएन। मेरो मादलहरू रिदम सेक्सन जुन हुन्छ त्यो बजाउन म बजाउँथेँ। दाईहरू गाउँदा मैले मादल या ढोलक भेटेँ, ढोलक बजाउँथेँ। मेरो दाई अर्को बाँसुरी बजाउनुहुन्थ्यो। र जब म उच्च शिक्षा हासिल गर्न काठमाडौँ आएँ, मेरो गुरुजीलाई भेट भयो। अनि मेरो दाई स्वयं बाँसुरी वादक भए पनि मैले दाईसँग सिकिनँ। दाई रेकर्डिङ स्टुडियोमा व्यस्त, रेकर्डिङ स्टुडियो र लाइट सङ्गीत र शास्त्रीय सङ्गीतको फेरि पाटै बेग्लै हुन्छ। मैले चाहिँ शास्त्रीय सङ्गीतको गुरु खोज्दै जाने क्रममा मैले गुरुजी भेटेँ मेरो, होइन। त्यतिखेर भर्खर भर्खरै बनारसबाट, तर नेपाली नै हुनुहुन्छ।
बनारसबाट बाँसुरीमा पहिलोचोटि मास्टर डिग्री, जो बाँसुरी नै अध्ययन गरेर पनि हुँदो रहेछ, बाँसुरी पनि एउटा जीवन चल्दो रहेछ भन्ने खालको एउटा उदाहरण मेरो गुरुजी दुर्गा प्रसाद खतिवडाजी नेपाल आउनुभएको थियो। त्यतिखेरै मैले भेटेर गुरुजीसँग गुरु शिष्य परम्परामा लिएर मैले धेरै वर्ष उहाँसँग बसेँ। अहिले पनि निरन्तर गइरहेको छु। अहिले पनि उहाँसँगै गुरु शिष्य परम्परामै साधनारत छु।
गुरु शब्द तपाईँले उच्चारण गरिरहँदाखेरि अहिले गुरुको सम्मानको लागि फेरि अर्को एउटा धुन बजाइदिनुहुन्छ?
अवश्य भने मैले गुरुसँग सिकेको चाहिँ शास्त्रीय सङ्गीत होइन, गुरुकुल परम्परामा घरानामा जुन, त्यसको लागि म शास्त्रीय सङ्गीतकै अलिकति होइन।
हुन्छ, गुरुको लागि एउटा धुन बजाइदिनुहोस् अनि बाँकी संवाद हामी निरन्तर गर्नेछौँ।
अवश्य म यो शास्त्रीय सङ्गीतको विद्यार्थी भएको कारणले गर्दा एउटा राग भन्छ शास्त्रीय सङ्गीतमा चाहिँ होइन, राग बजाउँछु। राग यमनको छोटै थोरै, अब यो पुरै रूप देखाउन चाहिँ घन्टौँ लाग्छ, 2-4 घन्टा एक ठाउँमा आश्रम नै जमाएर बसेर आसन जमाएर साधना गर्ने चिज हो।
भने पछाडि रागको सीमा एकदमै ठुलो हुन्छ, बृहत्तर हुन्छ। तपाईँ छोटकरीमा सुनाउन चाहनुहुन्छ, सुनाइदिनुहोस् ल।
राग भने चाहिँ एउटा समुद्र, अब जति पनि हुनसक्छ त्यो होइन, अथाह छ। अब यसलाई म छोटो खोलाको रूपमा, खरेको रूपमा प्रस्तुत गर्छु होइन, थोरै यस्तो राग।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, यो गुरुको सम्मानको लागि तपाईँले मिठो आलाप बजाइदिनु भयो। यो बाँसुरी बजाउँदा अथवा आलाप बजाउँदा चाहिँ तपाईँले मोबाइलबाट एउटा धुन बजाउनु भयो क्या, तपाईँ स्वत स्फूर्त किन बजाउन सक्नुहुन्न अथवा त्यो धुन चाहिँ किन आवश्यक पर्छ?
यो यसले माइन्ड कन्सन्ट्रेट गर्छ, यसलाई तानपुरा भनिन्छ। जो एक सुरमा रैँ बजिरहेको हुन्छ, जो वीणाको आवाज हुन्छ होइन, यसलाई तानपुरा भनिन्छ। यो मोबाइलबाट आजकल बजाउने जमाना डिजिटल जमाना आयो, यसलाई डिजिटल तानपुरा भन्ने हो। न पहिला पहिला चाहिँ वीणा यसरी राखेर औँलाले यसरी कोट्याएर बजाएर देखिन सकिन्छ होइन,
अहिले डिजिटल रूपमा चाहिँ तानपुरा आयो।
तानपुरा आयो। अब यो भयो भने चाहिँ माइन्ड कन्सन्ट्रेट हुन्छ। शास्त्रीय सङ्गीत चाहिँ एकैछिन टाकटुक टाकटुक बजाउने भन्दा पनि यसले माइन्ड हार्ट कनेक्सन गर्नुपर्छ होइन, परमात्मासँग जोड्नुपर्छ, भगवान्सँग चित्त लगाउनु पर्यो, अर्थात् गुरुसँग मेल हुनु पर्यो। गुरुले त्यो सिकाएको पल आफ्नो हृदयमा मस्तिष्कमा राखेर बजाउनु पर्यो। त्यसको लागि ध्यान माइन्ड कन्सन्ट्रेट हुनु पर्यो। त्यसको लागि चाहिँ यसको आवश्यकता पर्छ।
कला र जीवन एकै सिक्काका दुई पाटा हुन् हैन, परिपूरक छन्, तर पनि जीवनले कला छान्छ कि कलाले जीवन चाहिँ छान्छ?
एकदमै राम्रो प्रश्न। अब कलाविहीनको मान्छेलाई साक्षात् पशु समान मानिएको छ शास्त्रमा पनि, हैन? तसर्थ मान्छे एउटा भएपछि कुनै न कुनै कला, अब यो बाँसुरी कला नै हुनुपर्छ यो अनिवार्यता होइन। जस्तो जुनसुकै एउटा कला हुन्छ, सबैमा हुन्छ। अब त्यसलाई बाहिर ल्याउने माध्यम कतिलाई थाहा हुन्छ, कतिलाई थाहा हुँदैन। जब कसैले राम्रो शब्दहरू कोर्न सक्छ, शब्द त्यो हामी पनि बोलिरहेको हुन्छ, उसले पनि बोल्छ, लेख्छ, होइन? तर उसको शब्दले यति प्रभाव पारिदिन्छ, हाम्रो शब्द फिक्का भइदिन्छ। शब्द त शब्दै हो, त्यो पनि कला हो। कसैले मिठो बोल्दछ, भाषण गर्दछ, जस्तै मैले बोल्न जान्दिनँ, म कला बाँसुरी वादक हो, म बोल्न जान्दिनँ, तर कसैले यही चिज बोल्दाखेरि सुनिरहँ जस्तो बनाइदिन सक्छ।
जुन दिन तपाईँले गुरु भेट्नुभयो त्यस पछाडि कलाले तपाईँलाई पक्र्यो कि तपाईँले कलालाई पक्रिनु भयो भनेर मैले सोध्न खोजेको।
ठिक छ, मैले चाहिँ कलालाई पक्रेको होइन, कलाले त हर्ट बाई हर्ट सबै मैले त्यहीलाई जोड्दै थिएँ।
कला सबैको जीवनमा हुन्छ, आफैले कला पक्रिनुपर्छ हैन।
कला चिन्नु पर्यो,
कलाले त स्वत पक्रेकै हुन्छ नि मान्छेलाई हैन।
जन्मजात गड गिफ्ट नै कला आएकै हुन्छ सबैमा, होइन? जब कला हुन्छ तब न मनुष्य भन्छ। जब कला भएपछि तपाईँले छान्नु पर्यो। जस्तै मैले अब म के को लागि निपुण पूर्ण भएँ त भन्दा मैले बाँसुरी छानेँ। अब त्यो बाँसुरी कलालाई चाहिँ बल्ल मैले छानेँ, होइन? अब साङ्गीतिक माहौल पहिल्यैदेखि भए पनि म मादल बजाउँथेँ पहिला, ढोलक बजाउँथेँ, म मादल ढोलकमा जानुपर्ने, तर गइनँ। मैले बाँसुरीले नै समात्नुको अर्थ मैले अब बाँसुरीमै कलाकारिता देखाउँछु, अर्थात् बाँसुरीमै जीवनयापन गर्छु भन्ने एउटा सोच धारणा बनाएर गुरु पनि भेटियो।
मैले तपाईँलाई यहाँ सोधेँ, तपाईँ वाद्यवादन अथवा ढोलक मादल बजाउने मान्छे बाँसुरीमा तपाईँको लगाव कसरी बस्यो, अथवा तपाईँको क्षमतै थिएन भने पनि तपाईँको लगाव त्यसरी बस्न सक्छ र तपाईँको क्षमता भएर अथवा त्यो क्षमता तपाईँले चिनेर नै बाँसुरी पक्रिनु भएको हो? तपाईँले बाँसुरीको बाटोमा अथवा बाँसुरीको लयमा आफू समाहित हुने प्रयास गर्नुभएको हो?
सङ्गीत यो होइन कि बाँसुरी मात्रै सङ्गीत होइन, अब रिदम मात्रै पनि सङ्गीत होइन, सबै सङ्गीत हो, होइन? आखिर सङ्गीत एउटा क्षेत्र, सङ्गीतको कुनै पनि विधा, मादल, ढोलक, तबला, होइन, भायोलिन, गिटार, जुनसुकै होस्, एउटा माध्यम लागेको उसको भित्र साङ्गीतिक मन फुट्छ। जब उसले जुनसुकै क्षेत्रमा सङ्गीतकै अरू विधामा लाग्दा पनि छिटो प्रगति गर्न सक्छ, मतलब उसको भित्र एउटा साङ्गीतिक मन बनिसकेको हुन्छ। त्यसले गर्दा म पनि अरू रिदममै भए पनि बाँसुरी सिक्नलाई बाँसुरीको आवाज र त्यसको टोनले मलाई अट्र्याक्ट गर्यो, होइन, आकर्षित गर्यो। र त्यही बेलामा झन् अब शास्त्रीय सङ्गीतको माहौल त खासै थिएन, तैपनि शास्त्रीय सङ्गीत कस्तो हुन्छ भन्ने खालको मसँग एउटा जिज्ञासा थियो। लाइट गीतहरू त दाईहरूले बजाइरहेको सुनिरहेको, जब त्यो सुने त्यसले झन् मलाई आकर्षित गर्यो र अब होइन म चाहिँ यो गीत होइन बजाउनेतिर भन्दा पनि अब यो मेडिटेसन अर्थात् आफूलाई सङ्गीतले सङ्गीत साधना गरेर आफै आनन्दित हुने एउटा बाटो रोज्छु भनेर मैले शास्त्रीय सङ्गीतलाई रोजेँ। र हालसम्म म शास्त्रीय सङ्गीतकै विद्यार्थी हुँ, होइन, शास्त्रीय सङ्गीत नै।
तपाईँ काठमाडौँ आए पछाडि अथवा गुरुलाई भेटे पछाडि औपचारिक रूपमा बाँसुरी समात्नुभयो कि अथवा गाउँमै छँदाखेरि धेरथोर बाँसुरी फुक्नुहुन्थ्यो अथवा समात्नु भएको थियो?
औपचारिक रूपमा चाहिँ मैले काठमाडौँ आएर गुरु भेटेपछि नै हो पहिलोचोटि बाँसुरी समाएको, होइन। गाउँमा देखिरहेको हो, यसो भेटिरहेको त हो,
त्यसको महत्त्व बुझिएन।
महत्त्व पनि बुझेन। आफूले गाउँतिर भेट्ने बाँसमा यसो प्वाल छेड्ने काम पनि गरियो, तर कहिले पनि यसरी बजाएन। त देख्नुहुन्छ यत्रो यत्रो बाँसुरी गाउँतिर हुन्छ भन्ने कुरो मैले कल्पना पनि गरेको थिइनँ। जब मैले गुरुलाई भेटेँ एकैचोटि मलाई ठुलो बाँसुरी पक्रिनु भयो। शास्त्रीय सङ्गीत साधनामा सानो बाँसुरी बजाउँदा धेरै समय बजाउनु पर्ने हुँदा त्यसले इरिटेसन गर्छ र लामो ठुलो बाँसुरी बजाउँदा यसको आवाज मधुर आउँछ, जति घन्टा बजाउँदा पनि तपाईँ थाक्नुहुन्न। प्लस यसको आवाजले तपाईँलाई अझै मेडिटेट गर्छ क्या, होइन, आकर्षित गर्छ। त्यो भएको कारणले गर्दा यो बेस बाँसुरीहरू अर्थात् यो यत्रो बाँसुरी समाइन्छ। गुरुले नै पहिलोचोटि मलाई आफ्नै बाँसुरी दिएर हात समाउन दिनुभएको र समाउन मैले 2-3 महिनासम्म समाउन सकिनँ, किनकि गाउँतिर सानो सानो देखिरहेको, समाएको पनि होइन, बजाएको पनि होइन। अब गुरुसँग एकैचोटि आएर यत्रो बाँसुरी बजाउँदा हेर्नुहोस् औँला कसरी फाट्नुपर्छ होइन, यो हुँदाखेरि मलाई निकै समस्या चाहिँ परेको थियो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँले औपचारिक रूपमा बाँसुरी बजाउन थालेको अथवा समात्दाखेरि?
म समाउँदाखेरि मेरो उमेर चाहिँ लगभग 18-19 वर्षको थियो होइन।
धेरै पछाडि अझ झन् प्रश्नहरू सोध्न मन लाग्यो। त्यो उमेरमा एउटा युवक एउटा धुनको पछि लाग्छ अथवा धुनमा पागलपन भएर लाग्नु त परिवारको निम्ति अचम्मको कुरा हो नि होइन? कमाउने उमेर भन्छ क्या हाम्रो चाहिँ होइन, कमाउने उमेर, सेना प्रहरीमा भिड्ने उमेर अथवा विदेश जाने उमेर, जे होस् कमाउने उमेर, पढ्ने उमेरमा एउटा धुनमा लरबरिँदाखेरि तपाईँको परिवारले चाहिँ के सोध्थ्यो, के सोध्थ्यो?
अब राम्रो कुरा सोध्नु होइन, यो हरेकको जिज्ञासा हुन्छ होइन। कलाले बाँच्न सकिन्न, परिवार पाल्नुपर्छ, अर्थात् पछि परिवार होला, आफ्नो परिवार चलाउनलाई सङ्गीतमा लागेर हुँदैन भन्ने मानसिकता थियो होइन, नभएको होइन। अहिले पनि कतिपयको हुन्छ नै, तर अहिले त अझै यति धेरै भयो कि सङ्गीतको ले नै जिउन सकिन्छ, बाँच्न सकिन्छ भन्ने मानसिकता भइसक्यो र छ पनि। पहिला त्यस्तो माहौल थिएन, त्यसमाथि झन् शास्त्रीय सङ्गीतको अलगै थियो होइन। म पढाइमा पनि राम्रै हो, मेरो आरआर क्याम्पस हो, रत्नराज्य लक्ष्मी क्याम्पस। जब त्यहाँ मैले आइए जोइन गर्दै त्यहाँ सङ्गीत विधा थियो होइन, बिना जङ्गम म्यामले सिकाउनुहुन्थ्यो। अब मैले घरमै सङ्गीत त्यो सुनिरहेको, त्यहाँ पनि सङ्गीत सुन्दाखेरि मलाई झन् अझ आकर्षित गर्यो क्या। मैले गाउन चाहिँ नसकिने भएर होइन, मेरो स्वर भएन, अर्थात् पुगेन, अर्थात् मलाई प्रकृतिले गाउन लायक बनाएनन् होइन।
गायनप्रति अभिरुचि पनि भएन होला, किन भन्दाखेरि अब अभिरुचि भएको भए त जसरी पनि मान्छेले गर्छ नि, प्रयास गर्छ नि, राम्रो नराम्रो जे भए पनि।
त्यसरी आफूले एक्लै हुँदाखेरि बाटोमा गुनगुनाउने त्यो अलग कुरा विषय भयो होइन। सबैलाई सङ्गीत कसलाई मन पर्दैन र होइन।
कति वर्ष तपाईँले बाँसुरी सिक्नुभयो?
म निरन्तर अहिलेसम्म सिक्दैछु भनेपछि 2059मा मेरो सकेर यता काठमाडौँ 60मा बाँसुरी समाएँ जब, अहिले 81 पनि झन्डै सक्यो, 82 हुन लाग्यो। भनेपछि 21-22 वर्षको मेरो बाँसुरी सिक्दैछु गुरुसँग। पहिला गुरु शिष्य परम्परामा रहेर दिनौँ साधना गरिन्थ्यो। अब अहिले पनि आफू पनि अलिअलि बजाउन जान्ने भएपछि होइन, गुरुले मात्रै गुरुकुल धान्न अलिक गाह्रो पर्ने भएर गुरुकुल हाम्रो जमलमा छ अहिले पनि। र त्यसको अलावा मैले अहिले यहाँ सङ्गीत यता पनि सिकाउनु पर्ने, गुरु एकै दुईतिर नभ्याउनु भएको कारणले गर्दा म यता आफै पनि सङ्गीत प्रशिक्षण गराउँदैछु।
दर्शकबिन, विष्णुदेव विगत 22 वर्षदेखि बाँसुरी सिकिरहनु भएको छ। यत्तिको तपस्वी व्यक्तिको अन्तर्वार्ता पक्कै पनि महत्त्वपूर्ण हुन्छ, अन्तर्वार्ता पुरा हेरिदिनु होला। यो 22 वर्षको अनवरत यात्रामा तपाईँलाई के कुराले विचलित बनाएन? यो यात्रामा धेरै उत्तर चढावहरू पनि भयो होलान् होइन, पारिवारिक मानसिक रूपमा पनि धेरै फेरबदलहरू भयो होलान्, तर तापनि तपाईँ धुनबाट विचलित हुनु भएन। त्यो के छ त्यस्तो? के कारणले गर्दा तपाईँ धुनबाट विचलित हुनु भएन र विगत 22 वर्षदेखि यही धुनमै रमाइरहनु भएको छ?
यहाँ अघि मैले जोड्दै थिएँ होइन, जब म बाँसुरी समाएँ तब त्यतिखेर अब मेरो पढाइ पनि राम्रो, मान्छे पनि त्यतिखेर अलि होइन हाइटदार, मोटो घाटो, अहिले अब बुढो अझै दुब्लाएँ होइन। अनि साथीहरू, मसँगैको साथीहरू त्यतिखेरै आरआरमा पढ्दाखेरि नै सेकेन्ड लेफ्टिनेन्ट खुल्दै थियो, भिडे पनि। अब त्यतिखेर अब सङ्कटकाल अलि त्यस्तै थियो होइन, द्वन्द्वकाल थियो। र अब मैले पनि फर्म चाहिँ नभरेको होइन, फर्म भरेँ, जागिर खानै पर्छ है क्या हो होइन, बाँसुरी पनि सिक्दैछु होइन, जागिर खाँदा पनि त हुन्छ नि भन्ने। तर अब गाउँमा यो फर्म आर्मीमा अर्थात् यसरी जोइन हुँदाखेरि अलिकति गाह्रो अवस्था थियो त्यतिखेर होइन, माओवादीको अलिकति द्वन्द्वकाल। त्यसले गर्दा मैले फर्म क्यान्सल गरेँ, भर्न त भरेको होइन, जान पाइनँ त्यता। अनि त्यसपछि झन् त्यसले अब यता जान आफू इन्ट्रेस्टेड अर्को भनेको मेरो सेना हो, त्यता जान नपाएपछि मेरो त्यताको लगाव पनि यता झुकेर आयो होइन। अनि त्यसमाथि अब परिवारमा चाहिँ त्यतिखेर दाइले घर परिवार चलाउँदै हुनुहुन्थ्यो, आर्थिक भार मेरो थाप्लोमा आइपुगेको थिएन। त्यसले गर्दा अलिक सजिलो चाहिँ थियो मलाई अलिकति सिक्नलाई, तर बाधा व्यवधान नआएको होइन।
होइन, धेरै नै गाह्रो। बाँसुरी अलि महँगै पर्थ्यो होइन, बाँसुरी किन्न नसक्ने। गुरुजीले एउटा त दिनुभयो साधना गर्नलाई, तर अरू बाँसुरी पनि त चाहियो, एक सेटमा 24वटा हुन्छ होइन। त्यो गर्दै गर्दाखेरि मलाई अब घरमा भन्न पनि नसक्ने, घरमा भन्दा होइन अब जागिर पढाइ राम्रो छ, कमसेकम एउटा जागिर खाना खाइदिए हुन्थ्यो भन्ने खालको मानसिकता। तर खाइदिए बाँसुरी छोड त कहिले पनि भन्नु भएन, किनकि परिवारै साङ्गीतिक माहौल थियो। तैपनि आफूलाई चाहिँ भित्र खड्किरहन्थ्यो नि त होइन। त्यसले गर्दा न अब यहाँ बसेर हुँदैन कि भनेर म एकचोटि इन्डिया पनि गएँ बाँसुरी सिक्नको लागि। त्यहाँ झन् एकदम भयावह स्थिति भयो, खाने बस्ने स्थिति छैन, काम जानेको छैन। त्यतिखेर अब हिन्दी पनि खासै नआउने, अब गाउँमा हुर्केको मान्छे टिभी सिभी नै होइन, टिभी हेरेको मान्छेले काठमाडौँतिरले अलिअलि हिन्दी बोल्न जान्ने, गाउँतिरकोले कसरी जान्ने। अनि धेरै अप्ठ्यारो भयो। अनि पछि फेरि गुरुजीलाई नै आज्ञा लिएर म इन्डिया गएको थिएँ। नसकेर फेरि आएर गुरुजीसँगै नतमस्तक भएर अहिलेसम्म गुरुजीसँगै साधनारत छु म चाहिँ।
तपाईँको परिवार कस्तो थियो? तपाईँ काठमाडौँ पढ्दाखेरि पक्कै पनि आर्थिक भार, त्यो आर्थिक कसले बिहोर्यो अथवा तपाईँ बाँसुरी बजाउँदै आर्थिक आम्दानीको बाटो पनि यो बाँसुरीलाई नै बनाउनु भएको थियो कि अथवा तपाईँको जीविकोपार्जन कसरी भयो? यही धुनबाट हुँदै गयो कि अरू नै काम पनि गर्नुभयो?
अरू कुनै पनि काम गरिनँ मैले। सुरुवातमा 2-3 वर्ष, 2-4 वर्ष त अब योबाट आम्दानी हुने कुरा हुँदैन, बजाउनै सकिँदैन। अनि अब मैले सिक्दा चाहिँ मेरो अहोभाग्य, मलाई गुरु कृपा हो यो होइन। मैले गुरुसँग गुरु शिष्य परम्परामा सिकेको भएर मैले त्यहाँ कुनै फी तिर्नु पर्दैन थियो। गुरु शिष्य परम्परामा फीमा महत्त्व हुँदैन। जस्तो इन्स्टिच्युटहरूमा कलेजहरू सिक्दा चाहिँ फी इम्पोर्टेन्ट हुन्छ। तपाईँले फी दिनुभयो, राम्रो सिक्यो, सक्यो, दिनु भएन भने त्यो आउट। तर गुरु शिष्य परम्परामा त्यस्तो हुँदैन। अध्ययन अर्थात् शास्त्रको ज्ञानसँग मतलब हुन्छ क्या। तपाईँको दिनुभयो भक्तिले, तपाईँले गुरुलाई केही अर्पण गर्नुभयो, गुरु पूर्णिमा आउँछ, गुरु पूजा आउँछ, त्यतिखेर केही अर्पण गर्नुभयो, अघि पछि पैसा दिनुपर्छ भन्ने त्यस्तो हुँदैन।
तपाईँले 18 वर्षको उमेरदेखि बाँसुरी औपचारिक रूपमा बाँसुरी सिक्न थाल्नुभयो। बाँसुरी सिके पछाडि नै वैवाहिक जीवन तपाईँको सुरु भएको हुनुपर्छ अथवा विवाह गर्नुभएको हुनुपर्छ, होइन?
धेरै पछाडि हो होइन। म 2-3 वर्ष सिकेपछि अलिअलि बजाउन सक्ने भएपछि गुरुजीले नै अब आध्यात्मिक चिन्तनको मान्छे भएर मलाई आध्यात्मिक यो त्यतिखेर ठिक्क भागवतहरू श्रीमद् भागवत जसरी लाग्थ्यो अहिले पनि लागिरहेछ। तेस्रोमा अलिअलि बजाउन जानेपछि इन्कम त भयो होइन, आम्दानी स्रोत भयो, पैसा राम्रै इन्कम हुन्थ्यो। तर साधना छुट्ने हो कि भन्ने डरले थोरै मात्र, कम्ती मात्र आफूलाई जीवन यापन हुनेसम्म मात्रै हुन्थ्यो। जब आफूले निपुण अलिकति कमाउन सक्ने, अलिकति बाहिर गुरुबाट अलिकति समय लामो समय दूरीसम्म टाढा रहँदा पनि आफूले धान्न सक्ने अवस्था नहुन्जेलसम्म मैले कार्यक्रम कम्ती नै गरेँ। जब
मैले विवाहको प्रसङ्ग जोड्दैछु, तपाईँको विवाह कति वर्षमा भयो?
मेरो विवाह 25-26 वर्षको मेरो भयो होइन।
यो खास गरी सोध्न नआउने अथवा व्यक्तिगत जीवनको प्रश्न मैले किन सोधेँ भने कतै कृष्णले राधालाई बाँसुरीको धुनले मोहित पारे जस्तै तपाईँ अहिलेको म्यामलाई तपाईँको बाँसुरीबाटै तपाईँको चित परिचित भएको हो कि अथवा कसरी विवाह प्रसङ्ग त्यो उहाँले मन पराउनु भएको हो कि तपाईँले मन पराउनु भयो भन्न खोजेको?
होइन, यस्तो मेरो त्यस्तो अब लीला त्यस्तो केही पनि छैन होइन। मेरो साधनामा मस्त भएको भएर म कहिले पनि त्यो बाहिर आकर्षण, बाहिर होइन अहिलेको हुन्छ नि लभ, त्यस्तो कहिले पनि भएन मेरो।
भने पछाडि तपाईँ जुन म्यामसँग विवाह बन्धनमा बाँधिनु भयो त्यहाँ यो बाँसुरीको धुनको कुनै सम्बन्ध छैन।
माघी यसको भूमिका खासै छैन।
यो कला कृष्णजी नै हुनुहुन्छ क्या। कृष्णको बारेमा हामीले पढ्दा अथवा सुन्दा शास्त्रअनुसार कृष्णको बाँसुरी धुनमा पनि धेरै गोपिनीहरू, धेरै राधाहरू होइन मोहित भएका भन्ने हामी पढ्छौँ। तपाईँको यो धुनमा पनि पक्कै पनि म्याम पनि मोहित भएर तपाईँको विवाहसम्म पुग्नु भएको हो कि भनेर मैले सोधेको थिएँ र उहाँलाई नै समर्पित गरेर एउटा मिठो धुन बजाइदिनुहोस् न।
यस्तो अब राधा गोपिनी उतिखेर हामी पनि पढेको हो शास्त्रमा होइन। अब एउटा मिठो सङ्गीत आउँदाखेरि सबैलाई मन पर्नु भनेकै मोहित हुनु होइन, मन सबैलाई पऱ्यो भने त्यो मोहित हुनु हो। तर अब अहिले कलियुगमा त्यस्तो पहिला जस्तो मन पर्ने बित्तिकै अब त्यहाँ जाने समाहित हुने त्यस्तो अवस्था छैन होइन। अहिले मनोरञ्जनको लागि अनेक साधनहरू छन्, पहिला हुँदैन थियो, तब हुन्थ्यो होइन। अब अहिले यो एउटा गीत बजाउँछु म, यो सायद सम्पूर्ण अरू भक्तहरूलाई पनि होइन, अरू दर्शकहरूलाई पनि मन पर्नुपर्छ, मन पर्ने खालकै गीत हो।
हस्
पुरानो हाम्रो नारायण गोपालजीको गीत तिम्रो जस्तो मुटु मेरो पनि एउटा बजाउन चाहन्छु म है त।
हस्,
आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ। बाहिरी खुल्ला वातावरणमा अलिकति यसको साउन्ड प्रकृतिसँग मिलेर अलिकति तलमाथि हुन सक्ला, तर रेकर्डिङ जस्तो त हुँदैन होइन, तर पनि जस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनु होला। धन्यवाद। यो चाहिँ
अद्भुत छ। यो गीत बजाइरहँदाखेरि गीत र धुनको सम्बन्ध के हुँदो रहेछ अथवा गीतसँग जोडिएको कलाको सम्बन्ध के हुँदो रहेछ? गीत बनाउने पनि मान्छे, बाँसुरी बजाउने पनि मान्छे होइन, यो धुन निकाल्ने पनि मान्छे, मानिस र कला बिचको सम्बन्ध पनि भनिदिनुहोस् त अलिकति।
एकदमै राम्रो प्रश्न गर्नुभयो। पहिला अब यो गीत सुनेको भएर चाहिँ यहाँहरूले तिम्रो जस्तो मुटु मेरो पनि त्यो शब्दलाई ध्यान दिनुहुन्छ होइन। शब्दले एउटा भाव बनाउँछ, कथा बनाउँछ, कथा अनुसारको धुन बन्छ, धुनले त्यो शब्दलाई कतिको चाहिँ होइन न्याय गरेको छ। त्यो धुन यदि न्याय गरेको छ भने त्यसले छुन्छ तपाईँलाई, मिठो लाग्छ, हृदय स्पर्शी हुन्छ। यदि शब्दको भाव एउटा छ र त्यो शब्दको भाव अनुसारको तपाईँको भाव बनेन भने अर्थात् धुन बनेन भने त्यसले त्यति छुँदैन न। त्यही भएर कति गीत सुन्दा टक्क छोइहाल्छ, कति गीतले कहाँ के नपुगे हो कि, कहीँ सब्जीमा अलिकति नुन नपुगे हो कि जस्तो फिल हुन्छ। कारण त्यही हो होइन। अब यो धुन अब हामीले चाहिँ बाँसुरी सुन्दा शब्द सुनिँदैन, शब्द हुँदैन। अब त्यो शब्दले जुन कथा भाव बनाउँछ, जुन प्रकृति बनाउँछ, जुन एउटा कथावस्तु बनाउँछ ब्याकग्राउन्डमा, त्यो चाहिँ हाम्रो स्वरले बनाउनुपर्छ, धुनले बनाउनुपर्छ।
जुन छ यो सृष्टिमा जति प्रकृति छ, मानिसले पनि एउटा कलाको छुट्टै प्रकृति खडा गरेको छ।
एकदमै कला त्यही भएर होला सायद अब होइन, वेद निर्माण हुँदा सबैभन्दा हामी पुरानो शास्त्र वेद मान्छौँ होइन, सृष्टिकालदेखि वेदमै सङ्गीतको महत्त्व दर्शाएर छुट्टै सङ्गीतको एउटा अलग्गै वेद बनाएको छ, सामवेद, जसमा गायन सङ्गीतहरूको बारेमा विविध चर्चाहरू पाइन्छ होइन। अब त्यतिखेरदेखि नै अब हामी अहिले पो सङ्गीत विकसित भयो, मिडियाहरूमा देख्न पाइन्छ। पहिला पहिला पनि अब मिडियाहरू नहुँदा पनि त्यो सङ्गीत थियो होइन। जस्तै अब प्र्याक्टिकली रूपमा हेर्ने पर्दा हाम्रो गाउँघरमा कतिपय दुःख पीडा पर्दाखेरि मान्छे गुनगुनाएर आउँछ आफ्नै तरिकाले होइन,
जति बेला रेडियोको चलन उहाँहरूले सुन्नुभएको थिएन अथवा हातमा मोबाइल पनि थिएन होइन, त्यतिखेर पनि गाउँमा गाउँ बस्तीमा गीत गाइन्थ्यो होइन, भाकाहरू गुन्जिन्थे होइन।
गीतहरू भाकाहरू गुन्जिन्थे, आफ्नै प्रकारका हुन्थे। त्यो भनेको एउटा सङ्गीतमा आधारित रहेर आफ्नो मनको पीडा वेदना पोख्ने एउटा माध्यम हो नि त होइन, माध्यम एउटा पोखियो। अब त्यसलाई चाहिँ अहिले हामी डिजिटलाइज गरेर रेडियो माध्यमबाट एउटा माध्यमबाट देखायो सुनायो होइन। त्योभन्दा अगाडि पनि थियो कहीँ। अब हामी गोठालो यताउति जाँदा गाउँमा हुँदाखेरि रेडियोको नसुन्दा पनि एउटा थियो प्रचलन होइन। जे होस् सङ्गीतको तारतम्य पहिल्यैदेखि नै थियो है।
यस अर्थमा चाहिँ के भन्न सकिन्छ भने सङ्गीत हाम्रो जीवन र सङ्गीत पहिलादेखि तारतम्य थियो। जस्तै मान्छे अब अहिले पनि कुनै दुःख पीडामा हुँदा अर्थात् रमाइलो हुँदा सङ्गीतको नै प्रयोग गर्छ होइन। तपाईँ नाच्नु पऱ्यो, कुनै बिहे पार्टी हो, त्यहाँ पनि सङ्गीत हुन्छ। मर्दा पनि एक खालको सङ्गीत हुन्छ, शङ्खनाद हो, शङ्खनाद पनि सङ्गीत हो होइन। जन्मिँदा पनि तपाईँको खुसियाली हुन्छ, एउटा पार्टी हुन्छ, त्यहाँ पनि एउटा सङ्गीत हुन्छ। र सङ्गीतले कहिले पनि तपाईँको जीवनबाट अलग हुँदैन, चाहे जानेर होस् चाहे नजानेर होस्, चाहे तपाईँले चाहेर होस् नचाहेर होस्, त्यसले पछ्याइरहेकै हुन्छ क्या। सङ्गीत र जीवन परस्पर मेल खाइरहेको हुन्छ, सँगै हिँडिरहेको हुन्छ क्या।
यो धुन र जीवन बिचको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यही हो, सङ्गीत माध्यम सङ्गीत भएपछि अब माध्यम हो धुन। अब कसैले यही धुनलाई गलाबाट निकाल्न सक्छ होइन। अब त्यो कसैले गलाबाट निकालेको चिजलाई मैले अब एउटा बाँसुरीमा व्यक्त गर्छु। कसैले अब भायोलिन बजाउला, भायोलिनमा यो व्यक्त गर्छन्। त्यो आफ्नो मनको कुण्ठा हुन्छ, पीडा हुन्छ, त्यसलाई चाहिँ सङ्गीतको माध्यम बनाएर स्वर लहरीमा जब मिश्रण गरिन्छ आफ्नोपन, तब त्यहाँ भाव बन्छ, त्यो नै सङ्गीत मिठास भएर आउँछ।
विष्णुदेव बाँसुरी अझै पनि सिकिरहनु भएको छ विगत 22 वर्षदेखि, अहिले गुरु पनि भइसक्नु भएको छ अरूलाई सिकाउने। बाँसुरी कतिवटा हुन्छन्?
बाँसुरी यस्तो हुन्छ, सङ्गीतमा हामी सरदर अब अलिकति अगाडिदेखि भन्नुपर्ने हुन्छ होइन। म अझै पनि सिक्दैछु। सङ्गीत मात्रै नभएर कुनै पनि विद्या सिकेर पूर्ण हुँदैन, जीवनभर निरन्तर सिक्नु पर्यो। चाहे तपाईँ पढाइ होस्, एउटा पढ्ने क्रम पिएचडी विद्यावारिधिदेखि सकिन्छ, तर उसको रिसर्च भइरहेको हुन्छ। बाँसुरी पनि त्यही हो, पिएचडी हुन्छ, फेरि रिसर्च पनि अझै हुन्छ, सिक्ने क्रम अझै जारी हुन्छ। र जहाँसम्म बाँसुरी कुरा गर्नुभयो, सङ्गीतमा शुद्ध 7 स्वर हुन्छ, विकृत 5 स्वर गरी 12वटा स्वर हुन्छ। यो 12वटा स्वरको 12वटा बाँसुरी हुन्छ। तर यो चाहिँ बेस र ट्रेबल हामीसँग प्वाल कम्ती हुन्छ, स्वर कम्ती हुने भएको भएर हामीसँग 12वटा बेसको हुन्छ, 12वटा ट्रेबल गरी 24वटा बाँसुरी जम्मा हुन्छ एक सेटमा।
एक सेटमा 24वटा बाँसुरी हुन्छ है, तर सामान्य मान्छेले त बाँसुरी एउटै हुन्छ भनेर बुझ्छ होइन?
होइन, प्रकृति र बज्ने एउटै हो, सबै गीत एउटैबाट बज्छ। मात्रै तपाईँ सङ्गत गर्दाखेरि चाहिँ 24 प्रकार भयो भने अल विश्वभरि जस्तै जुनसुकै पनि भाषा होस्, जुनसुकै पनि सङ्गीत होस् होइन, सङ्गीतका पनि प्रकृति विधाहरू धेरै फरक छन्। जस्तै शास्त्रीय सङ्गीत भयो, लोक भयो, पप भयो, हाम्रो यहाँ पनि धेरै छन्, डेउडा, कौडा, मारुनी होइन, तामाङ सेलो जति पनि छन्, यो हरेक को प्रकृति फरक छ, बजाउने भाव फरक छ होइन। त्यसले बजाउन हाम्रो एउटै बाँसुरीबाट सम्भव हुँदैन।
बाँसुरी र मुरली बिचमा फरक चाहिँ के छ?
यस्तो छ, पहिला प्रायः अब अप्रचलित रूपमा सबैले मुरली मुरली भन्ने गरिन्थ्यो होइन। बाँसुरीको त्यो प्रकारहरूमा गएको थियो चाहिँ, हामी जो यसरी बजाउँछ बाँसुरी, यो चाहिँ बाँसुरी भयो। मुरली अब यसरी बजाइन्छ। मुरलीमा
प्राचीन कुन हो? प्राचीन बाँसुरी हो कि मुरली हो?
बंसी भनिन्छ, बंसी भनेको बाँसुरी नै हो होइन। अब मुरली पनि मानिन्छ, मुरली यसरी बजाइन्छ, तर मुरली अलिक सानो सानो हुन्छ, शास्त्रीय सङ्गीतमा बजाउन अलिक गाह्रो हुन्छ यसो गर्दा होइन। र बाँसुरी अलि सहजता पनि हो, त्यो हिसाबले बाँसुरी अलि विकसित भयो, बाँसुरीको स्वरूप विकसित भएर अहिले बाँसुरी मात्रै प्रचलनमा छ। तर मुरली पनि पहिल्यैदेखिको हो, त्यसलाई चाहिँ अब मुरली पनि छ, आडी मुरली भन्छ होइन। जस्तै अब यही साउथ इन्डियनतिर हेर्ने हो भने, कर्नाटकतिर हेर्ने हो भने 8वटा पाल भएको बाँसुरी भेटिन्छ, त्यो अलग हो होइन। ठाउँअनुसार विकसित हुँदै गयो, तर मुरली पनि प्राचीन हो।
यो तपाईँको यो बाँसुरीमा चाहिँ यो रातो रातो बानिएको छ क्या? प्राय अधिकांश बाँसुरीहरूमा यस्तो बानिएको हुन्छ, यसको कुनै शास्त्रीय अर्थ छ?
यस्तो अब यसको बारेमा चाहिँ अलिकति भन्नु पऱ्यो। मैले पहिला पहिला अब जुन परम्परामा भगवान् कृष्ण होइन, अब उहाँलाई त कसैले देख्नु भएन, सुन्ने शास्त्रमा, उहाँभन्दा पछाडि बाँसुरी नै त्यसरी जब सुरु हुँदै आयो त्यतिखेर यस्तै सानो सानो मात्रै बाँसुरी बजाइने चलन थियो होइन। अब पछि यो ठुलो बाँसुरी चाहिँ शास्त्रीय सङ्गीत जब बाँसुरीलाई पनि शास्त्रीय सङ्गीतमा बजाउन मिल्छ सकिन्छ भन्ने भयो, प्रकृतिले त्यो अनुसारको बाँस पनि देखाइदियो। हेर्नुहोस् यहाँ कहीँ आँख्ला छैन, यति लामो भयो होइन,
योभन्दा लामो पनि हुन्छ?
अझै लामो पनि हुन्छ। यो डी सार्प हो होइन, सीको अझै लामो हुन्छ, बी अझै ए अझै लामो हुन्छ होइन। अनि जब शास्त्रीय सङ्गीत भन्ने भयो हाम्रो यो यसलाई चाहिँ यो पहिला पहिला चाहिँ यसरी सङ्गति मात्रै गरिन्थ्यो बाँसुरीले, एकल वादन हुँदैन थियो। एकल वादन र शास्त्रीय सङ्गीत बाँसुरीमा सोलो पर्फर्मेन्स गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो इन्डियाको एकजना विद्वान हुनुहुन्छ पन्नालाल घोष, उहाँले यो ठुलो बाँसुरीको प्रारम्भ गरिदिनु भयो। 100-150 वर्ष त्यस्तै भयो होइन। त्यहाँदेखि बाँसुरीलाई पनि शास्त्रीय सङ्गीतमा रागहरूमा बजाउन सकिन्छ 4-5 घन्टा बाँसुरी भन्ने बल्ल त्यहाँबाट सुरु भयो। र अब यो ठुलो बाँसुरी 4-5 घन्टा बजाउँदा चाहिँ यो किन बानेको भन्दा अब आउँछ कुरो होइन। यो ठुलो बाँसुरी कन्टिन्यू बजाउँदाखेरि हाम्रो गाउँतिर बाँस फुट्दैन, बलियो हुन्छ। यो चाहिँ मुरली बाँस, गोपी बाँस भन्छ होइन, एकदमै पातलो हुन्छ, अलिकति यहाँबाट फ्याट्ट झऱ्यो भने फुटिहाल्छ।
यसको मूल्य चाहिँ कति पर्छ?
पहिला यसको भनौँ अनि मूल्य समाधान है। अब बाँसुरीको प्रसङ्ग आइहाल्यो होइन। र अब यसरी बजाउनु 4-5 घन्टासम्म निरन्तर साधना गर्दाखेरि तपाईँको बाहिरी हावा चिसो छ, मुखले फुक्दा त बाफ आउँछ, तातो हुन्छ। बाहिरी र भित्रीको टेम्परेचर नमिल्नाले बाँसुरी पड्याङ पड्याङ फुट्ने सम्भावना धेरै हुन्छ, बिचमा यहाँबाट फुटिदिन्छ।
ए
अब यो धागोले एक त राम्रो पनि देखियो, अनि अर्को कुरो तपाईँको यसले कसिन फुक्न दिँदैन, यसले अलिकति आफै आफ फुट्नेबाट बचाउँछ भन्ने मात्रै हो, नत्र यसको यो बजाएर राम्रो हुने बज्ने नराखेर राम्रो नहुने त्यो चाहिँ हुँदैन।
अब मूल्यको कुरा गरौँ, यसको मूल्य कति पर्छ
मूल्य चाहिँ अहिले निकै महत्त्व छ होइन। अब आफआफ्नो कम्पनी अनुसार, यसको क्याटेगोरी अनुसार, यसको हुन्छ नि होइन, लेभल अनुसार, ग्रेड अनुसारको मूल्य आफआफ्नै छ। तर पनि मिनिमम अलि महँगै पर्छ सोचे भन्दा।
भनिदिनुहोस् न, फ्याट्टै भनिदिनुहोस् त कति पर्छ यसको मूल्य?
जस्तै अब यो मैले डिसार्प लिएँ, अब यसको 6000 भन्दा बेसी पर्छ नेपाली होइन, 6000 मिनिमम।
6000 पर्छ एउटा बाँसुरीको।
त्यहाँदेखि लिएर अब जस्तै हर्षवर्धनको लिने भयो, एउटै बाँसुरीको 10,000 आइसी पर्न सक्छ, 20,000 50,000 पनि पर्न सक्छ। अनि
हामी सबै बाँसुरीहरू हेर्न सक्छौँ, एकचोटि देखाइदिनुहुन्छ?
एकदम हेर्न सकिन्छ। अब मूल्यको विषयमा मैले तपाईँलाई अर्को पनि भने, जस्तै यो सानो बाँसुरी हो, यो 1500देखि 2000 2200सम्ममा राम्रो क्वालिटीको पाइन्छ। अब त्यहाँ बनाउँदा बनाउँदा अलिकति क्वालिटी बिग्रेकाहरू बाहिर पसलमा पाइने चाहिँ 200-400 पनि पाइन्छ, तर त्यसको क्वालिटी अनुसारको हुन्छ भने क्वालिटी अलिक कम हुन्छ। राम्रो कम्पनी अनुसारको, अब राम्रो बनाउन प्रचलित बनाएको, अलि राम्रो मान्छेले बनाएको चाहिँ अलि महँगै पर्छ
तपाईँसँग कतिवटा बाँसुरी छन् त्यो एकचोटि देखाइदिन मिल्छ?
एकदम अवश्य पनि। मसँग सानो बाँसुरीदेखि 24वटा हुन्छ, यही नै एक सेटमा अघि नै कुरा गरिहालेँ होइन। अब यो एको बाँसुरी, योभन्दा अझै सानो पनि हुन्छ, त्योदेखि लिएर
एक एकवटा गरेर नदेखाइदिनुहोस्, एकचोटि सबै नै देखाइदिनुहोस्।
सबै अलि ठुलो चाहिँ एउटा देखायौँ कि भनेर हो होइन। मसँग भएको चाहिँ सीको यो बेस बाँसुरी हो, यो सबै मसँग भएको चाहिँ सबैभन्दा ठुलो। यो सीदेखि सानो सीसम्म गरेर तपाईँको चाहिँ नि यहाँ 24वटा बाँसुरी छन्। यो सानोदेखि लिएर यो होइन, यति सानोदेखि लिएर मसँग भएको चाहिँ यति ठुलोसम्म। यसको अगाडि यो हराउँछ होइन। यो सीको बेस भयो, यो सीको सानो ट्रेबल भयो होइन। यहाँदेखि सीदेखि सीसम्म गर्दा जम्मा 12वटा हुन्छ, 12 12 12 24वटा बाँसुरी हामीसँग हुन्छन्।
अहिले तपाईँसँग 24वटा बाँसुरी छ। अब भनिदिनुहोस् त यो 24वटा बाँसुरीको कति मूल्य पर्छ टोटल रूपमा,
टोटल रूपमा यसो हुन्छ। अब फेरि मैले यति भन्दाखेरि अर्कोले यति नै होला भन्ने होला होइन, यसको क्वालिटी अनुसार हुन्छ। जस्तै
औसत रूपमा?
औसत रूपमा क्वालिटीको राम्रै क्वालिटीको बाँसुरी तपाईँको एक सेटको चाहिँ 80-90 हजारदेखि लिएर 1-1.5 लाख 2 लाखसम्म भेट्छ।
हरेक दिन तपाईँ 1-1.5 लाखको बाँसुरी बोकेर हिँड्नुहुन्छ है झोलामा।
हजुर, आवश्यकतै हो होइन, एक दुईवटा मात्रै बोकेर हुँदैन, काहीँ अब अन्य गायकहरूसँग बजाउनु पर्छ, अरूसँग सङ्गति गर्दाखेरि बाँसुरी अन्य चाहिन सक्छ होइन। एउटाले सबै नबज्ने भएको कारणले गर्दा एक्लै बजाउँदा चाहिँ बज्छ, फेरि सबै गीतहरू सबै धुनहरू सबै खालका बज्छन्, तर अरूसँग सङ्गति गर्नु पर्दाखेरि उसको अनुसार बजाउनु पर्यो। त्यो हुनाले चाहिँ कसैको स्वर तल हुन्छ, कसैको स्वर माथि हुन्छ, कसैको ठिक्क हुन्छ, कसैको हाई हुन्छ, कसैको लो हुन्छ। त्यसले गर्दा चाहिँ यति बोक्यो भने चाहिँ संसारभरि जुनसुकै कुनामा को मान्छे स्वरसँग पनि स्वर मिल्न सक्छ। प्रकृतिमा यति स्वरभन्दा बाहेक छैन, चाहे जुनसुकै, चाहे बमको आवाज होस्, चाहे सुन्दर कोइलीको आवाज होस्, चाहे मान्छेको आवाज होस्, यति स्वरभन्दा बाहेक संसारमा छैन।
यदि विदेशै जानुभयो भने पनि कुनै काम नगरी यही बाँसुरी बोकेरै जानुभयो भने पनि तपाईँले मनग्गे आम्दानी गर्न सक्नुहुन्छ होइन? किनकि धुन मन नपराउने संसारमा को छ र?
यस्तो ठिक हो यो पनि होइन, तर बाँसुरीले जीवन राम्रैसँग चल्छ होइन, स्ट्यान्डर्ड भएरै चल्छ। तर विदेशको कुरा गर्नुपर्दा चाहिँ अब त्यही काममा कार्यक्रममा जाँदाखेरि अलग कुरा हो, तर विदेशमा अब टेक्नोलोजी कुरा छ, अर्कै छ होइन। जस्तै यहाँको सङ्गीत अमेरिकामा सधैँ मनपर्छ भन्ने पनि सबैलाई मनपर्छ भन्ने पनि छैन। त्यसले गर्दा अब त्यहाँ यही रोजगार हुन्छ भन्ने त छैन, तर कार्यक्रम हुन्छ, कार्यक्रममा जाने आउने गर्दा भयो, तर त्यहीँ बसेर जीवनयापन बाँसुरीमा गर्न चाहिँ कठिन छ। फेरि
लगभग हामी संवादको अन्तिममा छौँ र म केही संक्षिप्त प्रश्नहरू सोध्नेछु। विष्णुदेव सर, खास गरी बाटोमा हिँड्ने जो कोहीले पनि बाँसुरी बजाउन सक्छ कि उसमा केही कला चाहिँ हुनुपर्छ?
अवश्य पनि कला हुनुपर्छ, कुनै न कुनै एउटा होइन साङ्गीतिक मन हुनुपर्छ। अभिरुचि नै छैन भने अर्थात् त्योप्रति अलिकति पनि लगाव छैन भने त्यसप्रति सङ्गीत आउँदैन। कला हुनको लागि कि त ऊप्रतिको त्यो प्रतिको सम्मान श्रद्धा गर्ने एउटा भक्तिभाव हुनु पर्यो, या त उसलाई हुन्छ नि जन्मिँदै गड गिफ्ट एउटा कुनै न कुनै एउटा आउनुपर्छ। नआइकन जसलाई पनि यत्तिकै चाहिँ मेरो अनुभवमा अलि असम्भव छ।
देशमा विकास भयो, राजनीतिक परिवर्तन भयो, तर तापनि कला संस्कृति चाहिँ मासिँदै गएको छ भन्नेहरूको पनि ठुलो जम्मा छ क्या। यो बाँसुरी बजाउने पुस्ताहरू चाहिँ कतिको छ तपाईँको विचारमा अथवा तपाईँले थाहा भएअनुसार यो बाँसुरी बजाउने युवाहरू कतिको छन्?
एकदमै राम्रो प्रश्न, यसमा चाहिँ अलिकति समय लिन्छु म। कला संस्कृति मासिएको भन्न पनि मिल्दैन होइन, र मासिँदै नमासेको भन्न पनि मिल्दैन होइन। जहाँसम्म छ अब समय परिवर्तन सँगसँगै हरेक चिजको विकास हुनुपर्छ, विकास हुन्छ पनि। यो सँगसँगै सङ्गीतमा पनि पहिलाको आजभन्दा 50औँ वर्ष होइन भन्दा अहिले धेरै नै विकसित भएको छ। पहिले सङ्गीतमै लागेर जिउने आधार थिएन, अहिले आधार छ, अन्य काम गर्नु पर्दैन। पहिला पहिलाका हाम्रो विशिष्ट व्यक्तित्वहरूलाई हेरौँ, कुनै सरकारी जागिरमा गएको उनीहरूले यसो समय हुँदाखेरि मात्रै एउटा गीत गाउने, एउटा भजन गाउने होइन, यसले बाँच्न सकिँदैन भन्ने आधार देखिन्छ नि त्यतिखेर। तर अहिले त्यस्तो छैन, कुनै पनि जागिर गर्नु पर्दैन। यो सङ्गीत पेसामा लागेपछि यसैले जिउने आधार परिवार पाल्न सकिन्छ। र यसलाई विकृति भन्न मिल्दैन। अब जस्तै अब अहिले मान्छेहरू ठाउँ ठाउँमा जान्छ, एक अर्काको सङ्गीतहरू अलिअलि मिक्सअप हुँदै आउँछ, यसलाई विकृति होइन, यसलाई विकास मान्नुपर्छ हामीले। र जुन ठेट सङ्गीत छ हाम्रो पहिला पिता पुर्खाहरूको पालाको, त्यसलाई अलिकति अपभ्रंश चाहिँ भएको हो, तर यो विकसित रूपमा अपभ्रंश भएको हो होइन। त्यसलाई विकृति भन्न मिल्दैन, पहिलाभन्दा धेरै विकसित छ अहिले सङ्गीत। र बाँसुरी वादनकै क्षेत्रमा हेर्नुपर्दा अहिले यति धेरै बाँसुरी वादक छन् नेपालभित्रमा, एकदम विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अहिले सरदर गन्तीमै गर्दा अब यो अहिले वाद्यवादकको पनि एउटा संस्था खुलेको छ, तपाईँहरूलाई त्यति जानकारी नहुन सक्छ, भर्खर भर्खर खुलेको संस्था हो नेपाल वाद्यवादक कलाकार सङ्घ नेपाल, जसको अहिले अध्यक्षता मै छु होइन। यसमा रेकर्ड भए अनुसार अर्थात् हामीले टिपोट गरेको, हामीले चिनेका, हामीले अहिलेसम्म होइन अभिलेख गर्दै आएको मध्येमा यहाँ लगभग लगभग 150 भन्दा बाँसुरी वादक छन्, राम्रो व्यावसायिक नै रूपमा।
व्यावसायिक बाँसुरी वादक हुन्। अनि सिक्नेहरू चाहिँ
सिक्नेहरू त अनगिन्ती छन् हरेक, जस्तै मसँग, म पनि अलिअलि सिकाउँदैछु, मसँग 15-20 जना हुनुहुन्छ सिक्दै गरेका विद्यार्थीहरू। मेरो गुरुजी गुरुकुलमा, हाम्रो गुरुकुलमा 25-30 जना विद्यार्थी छन्।
150 जनाको त्यही अनुसारका विद्यार्थीहरू छन् होइन? सबै 150 जनाकै जो व्यावसायिक रूपमा बाँसुरी बजाउनु हुनुहुन्छ उहाँहरूको आफ्नै विद्यार्थीहरू छन्।
150 जनाकै नै चाहिँ नहुन सक्छ, जे होस् 20, 25, 30 जनाभन्दा बेसी बाँसुरी हाम्रो जति बजाउनुहुन्छ राम्रो राम्रो बजाउने बाँसुरीहरूको उहाँहरूको आफ्नै छुट्टै इन्स्टिच्युटहरू, गुरुकुलहरू होइन, सिकाउने एउटा पाठशाला छन्, त्यसमा त्यत्तिकै विद्यार्थी खचाखच छन् होइन। जे होस् 20-25 जनाभन्दा बेसी हाम्रो बाँसुरीकै गुरुहरू हुनुहुन्छ, राम्रो राम्रो एकदम अब्बल, हामीभन्दा सिनियरहरू हुनुहुन्छ कति, हामी सोसरको समकक्षी साथीहरू हुनुहुन्छ, हामीभन्दा अलिकति जुनियर भाइहरू पनि अझै पनि सिकाउँदै पनि हुनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ होइन।
सबैको प्रश्न, तपाईँहरू जस्तो व्यावसायिक बाँसुरी वादकहरूले महिनाको चाहिँ कति कमाउनुहुन्छ
अब यो स्यालेरीको विषयमा अर्थात् कमाइको विषयमा चाहिँ अलि अप्ठ्यारो छ। कसो भने जस्तै सरकारी तलब हो भने महिना यति आउँछ कन्फर्मै हुन्छ होइन।
र पनि अनुमानित अनुपातमा?
हाम्रो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ प्रोग्राम लगातार पर्दैन पनि सक्छ, अलि बेसी पनि हुनसक्छ होइन, 2-4 लाख पनि हुनसक्छ। कहिलेकाहीँ प्रोग्रामै नपर्ने सम्भावना अर्थात् अलिकति कम अलिकति त्यस्तै हुनसक्छ, 50-60 हजार 1 लाख पनि हुनसक्ला मन्थली, कहिलेकाहीँ नहुन पनि सक्ला होइन।
अनुपातमा कति हुन्छ अनुमानित?
यसको पनि गाह्रो गाह्रो प्रश्न चाहिँ के कुरा चाहिँ के छ भने अब यसमा बाँसुरीहरूको पनि लेभल छ। जस्तै रेकर्डिङ स्टुडियोहरूको 2-4 लाख रुपियाँ महिनाको राम्रो आम्दानी हुन्छ होइन, एउटा गीतमा बजाए बापत राम्रै आम्दानी छ। रेकर्डिङ स्टुडियो एउटा क्याटेगोरी छ। अर्को सिकाउने क्याटेगोरी छ गुरुहरूको क्याटेगोरी अर्थात् शास्त्रीय सङ्गीत। उहाँहरूको तलब हिसाबले हेर्ने हो भने उहाँहरूको मुस्किलले 40-50 हजार 50-60 हजार मात्रै हुन्छ।
अन्त नजाउँ, विष्णुदेव गुरुले चाहिँ कति कमाउनुहुन्छ?
मेरो पनि त्यस्तो फिक्सै छैन सरदर होइन, 80-90 हजार 1 लाखको हाराहारी हुन सक्ला सर, कहिलेकाहीँ 1-1.5 लाख पनि हुन्छ होइन, कहिलेकाहीँ नहुन पनि सक्छ, कहिलेकाहीँ 25-30 हजार मात्रै पनि हुनसक्छ।
सक्छ सक्छ।
यति नै भन्ने फिक्स चाहिँ छैन।
हामी संवादको अन्त्यमा छौँ। तपाईँको व्यस्तताको बावजुद पनि आजको संवाद गर्ने अवसर दिनुभयो। जाँदा जाँदै फेरि एकचोटि बाँसुरीको मिठो धुन सुन्छौँ अनि हामी छुट्टिन्छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, र मलाई यति सुवर्ण अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद। र यो प्रसारित जुन च्यानल छ यसलाई पनि मेरो हार्दिक आभार। र जाँदा जाँदै मेरो एउटा गीत जो म शास्त्रीय सङ्गीत विद्यार्थी भए पनि मलाई गीत बजाउन औधी मनपर्छ होइन, र गीत त्यही बजाउने क्रममा मैले फुलबुट्टे सारी पहिलोचोटि कभर गर्दाखेरि दर्शकहरूले राम्रो एउटा माया गरिदिनु भएको थियो होइन। त्यो जुन मिलियन भ्युज गयो त्यसलाई दर्शकहरूको माया सम्झिनुपर्छ। त्यो गीत अलिकति बजाउन चाहन्छु म,
हस्, हुन्छ, हस्।
फुलबुट्टे सारी है त।
यहाँलाई धेरै धेरै धन्यवाद। समय मिलेसम्म फेरि अर्कोचोटि पनि हामी संवाद गर्नेछौँ। आजको लागि यति नै।
हस् त, धन्यवाद यहाँहरूलाई पनि धन्यवाद। र यहाँ दर्शकहरू जसले हेर्दै हुनुहुन्छ कलाकारहरूलाई सदैव माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यही भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।